श्रवा स्वस्ति न पूषा विश्ववेदा स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। आज हामी अत्यन्त सुन्दर शुभ अवसरमा, शुभ साइटमा, शुभ ठाउँमा हामी उपस्थित भएका छौँ। आज हाम्रो नेपालकै मात्रै होइन कि विश्वमा पनि उहाँको नाम ज्योतिषको माध्यमबाट र किराँत धर्म उत्थान सङ्घको माध्यमबाट किराँत धर्म, साहित्य, ज्योतिषको उहाँले अत्यन्त ठुलो प्रभाव पारेर अत्यन्त अघि नै हाम्रो माननीय मन्त्रीजीले भन्नुभयो, यसरी व्याख्या गर्नुभएको छ कि जसले गर्दा सबैले बहुत आरामसँग किराँत धर्म के हो भन्ने कुरा बुझ्ने अवस्था उहाँले सिर्जना गरिदिनु भएको छ। त्यो ताली बजाएर सबैले उहाँलाई चाहिँ पहिले सम्मान गरौँ। र म सर्वप्रथम आजको यस दिनको तारा डाक्टर चन्द्रकुमार शेर्पा पापुहाङ भन्छ होइन, पापुहाङज्यूलाई म अभिवादन, अभिनन्दन र नमस्कार सेवारो।
मेरो गोत्र पापुहाङ।
त्यसपछि उहाँ गुरुआमा पनि साथैमा हुनुहुन्छ, उहाँलाई पनि उहाँको दाम्पत्य जीवन सुखमय होस् यो कामना गर्दछु। र यसपछि आजको कार्यक्रममा हाम्रो विश्व हिन्दू महासङ्घका पूर्व अध्यक्ष दामोदर गौतमज्यू यहाँ उपस्थित हुनुहुन्छ, उहाँलाई पनि नमस्कार गरेँ। र यसै गरी अघि भर्खरै हाम्रो मन्त्रीज्यूले, पूर्व मन्त्रीज्यू दीपक प्रकाश बास्कोटा, उहाँ यो महर्षि वैदिक फाउन्डेसन नेपालको च्याप्टरको अध्यक्ष हो। उहाँ हल्यान्डमा गइरहनुहुन्छ र कार्यक्रम भइरहन्छ। अस्ति भर्खरै पनि त्यो हाम्रो त्यो उसमा भृकुटी मण्डपमा विशाल अतिरुद्री महायज्ञ भयो र उहाँ यज्ञ उहाँले सम्पन्न गर्नुभयो विशाल भव्य तरिकाबाट, त्यहाँ सबैको उपस्थिति भयो। र उहाँलाई पनि मैले पहिले मन्त्री हुनुहुन्थ्यो, मन्त्री उहाँले छोडिदिनु भयो। त्यसपछि यो वैदिक फाउन्डेसनमा उहाँले चाहिँ नेपालमा अत्यन्त व्यापक रूपमा यसको सञ्चालन भइरहेको छ र उहाँलाई पनि म सर्वप्रथम नमस्कार गरेँ। र मेरो साथमा मैले उहाँलाई त बिर्सेँ, उहाँलाई पनि नमस्कार गरेँ। र सम्पूर्णलाई यहाँ उपस्थित भएका सम्पूर्ण आदरणीय महानुभावहरूलाई पनि मैले नमस्कार गरेँ। सेवारो, किन हाम्रो किराँत धर्ममा सेवारो भनेपछि हामीले नमस्कार भन्छौँ होइन हो। अब के भनेको छ भने वेदो अखिलो धर्म मूलम, सम्पूर्ण धर्मको मूल जरो भनेको वेद हो। वेद भनेको जान्नु हो। के जान्ने? आत्मा, परमात्मा, ईश्वर, धर्म जे छ जान्नुपर्ने त्यही चिज हो। अरू त अविनाशी तद्विद्धि येन सर्वमिदं ततम विनाशम अभ्यस्यास्य न कश्चित कर्तुमर्हति। यो संसार नाशवान छ, अविनाशी कुन चाहिँ? त्यही पर्व तागेर निङमा भुङ, जसलाई तागेर निङमा भुमाङ भन्छ होइन, त्यो चाहिँ नि त्यो अविनाशी तत्त्व हो। र त्यो तत्त्वलाई हामीले वेद भनेर हामीले चाहिँ नि हाम्रो वैदिक सनातन धर्ममा हाम्रा ऋषि मुनि महर्षिहरूले, हाम्रा उनीहरूले जुन वेदवाणी संस्कृतमा देववाणी बोले त्यो हाम्रो वेद भयो, चार वेद भए। यता तपाईँहरूको किराँतकोमा के छ भने त्यो मुन्दुम भनेर जुन भन्छ सब त्यही वेद हो होइन र, त्यही वेद हो। त्यसकारण त्यही मुन्दुमले किराँत भाषामा मुन्दुमले चाहिँ जुन जनाउँछ हाम्रो चाहिँ वेदले, चार वेदले त्यही कुरा जनाउँछ, त्यही ईश्वर हो, अविनाशी ईश्वर हो भन्ने कुरा। र वास्तवमा यो अहिले आजको कार्यक्रममा यसरी हाम्रो डाक्टर चन्द्रकुमार शर्माज्यूको 74 वर्ष पुगेर 75 वर्षमा उहाँको जुन चाहिँ नि होइन 75 वर्षमा जुन आज उहाँको पदार्पण भएको छ, यो पदार्पण भएको उपलक्ष्यमा म सर्वप्रथम उहाँ दुईटै परिवार, उहाँ संयुक्त रूपमा उहाँ दुवैजनालाई गार्हस्थ जीवन, दाम्पत्य जीवन सुखमय होस्, शान्त होस्, दीर्घायु होस्, कुनै किसिमको बाधा नभइकन 100 वर्षमा शतायु शतमेन्नु शरदो अन्तिदेवा जत्रानश्चक्रा जर सन्तनु नाम पुत्रासो जत्र पितरो भवन्ति मानो मध्यारी रिखता युर्गन्तु भनेर हाम्रो वेदले भनेको छ। 100 वर्षसम्म तिमी निर्बाध रूपमा बाँच, छोरा छोरी नाति नातिना तिम्रा गाई भैँसी जे छन् ती सबैको रक्षा म गर्छु भनेर भगवान्ले भन्नुभएको छ। त्यसकारण उहाँ शतायु आयु उहाँको होस् भन्ने हामी सबैले सम्मान गरेपूर्वक उहाँलाई चाहिँ शतायुको चिरञ्जीवी शुभकामना अर्पण गरेँ मैले। र वास्तवमा डाक्टर दामोदर, हाम्रो दामोदर गौतमज्यूको त उहाँ म चाहिँ विश्व हिन्दू महासङ्घमा हुँदा हामी विभिन्न धार्मिक कार्यक्रममा भेटघाट हुन्थ्यो। धेरै पछि अहिले आज भेट भयो उहाँको र मेरो भेट। विभिन्न म पनि धार्मिक सङ्घ संस्थामा यताउति अल्मलिन्थेँ, सनातन धर्म के के इत्यादिमा, र उहाँ पनि त्यस्तोमा आइरहने हुनाले विश्व हिन्दू महासङ्घको पूर्व अध्यक्ष हुनुहुन्थ्यो, यसरी हुन्थ्यो। र अब हाम्रो मन्त्रीज्यू दीपक प्रकाश बास्कोटाज्यूको मेरो कहाँ परिचय भयो भन्दा म विराटनगरमा सिडिओ हुँदा उहाँ गृहमन्त्री हुनुहुन्थ्यो। अनि गृहमन्त्री हुँदा उहाँ त जानुपर्ने आफ्नो जिल्लामा बारम्बार आउनुहुन्थ्यो जानुहुन्थ्यो। म त्यहाँबाट चाहिँ नि र मेरो त फेरि उहाँ त फेरि मेरो चाहिँ गृह मन्त्रालयको भन्थ्यो, मेरो त हाकिम पनि उहाँ नै हो मन्त्री थियो त्यो बेलामा म सिडिओ हुँदा। त्यस कारण चाहिँ उहाँलाई त्यो अवस्थादेखि चिनेको र अहिले निरन्तर यो महर्षि वैदिक फाउन्डेसन नेपालमा अहिले उहाँले नै भन्नुभयो, मलाई पनि अलिअलि सम्झना छ, 24-25 सालतिर हो कहिले नेपालमा महर्षि आउनुभएको थियो यहाँ।
31 साल, 31 साल।
यहाँ आउनुभएको थियो र टुँडिखेलमा विशाल कार्यक्रम भएको थियो। सबैले काना त्यो लगाएर त्यो भावातीत ध्यान, ट्रान्सेन्डेन्टल मेडिटेसन भनेर भन्छ त्यसलाई, त्यो भावातीत ध्यान काना त्यो माइक लगाएर त्यो लगाएर त्यहाँ चाहिँ मेडिटेसन यो टुँडिखेलभरि भएको थियो, विशाल भएको थियो त्यो बेलामा। र त्यसपछि त्यो अहिले उहाँले चाहिँ नि अहिले नेपाललाई त्यसलाई चाहिँ विस्तार गर्दै गएर अहिले भर्खर एउटा हाम्रो जगद्गुरु पनि जानुभएको छ त्यहाँ, यो उसमा बालसन्त मोहनसँग देवाचार्य जानुभएको छ नि उहाँ त।
जानुभयो, उहाँ पनि जानुभयो।
यो अहिले उहाँ चाहिँ त्यो टौदहदेखि माथि उहाँ अहिले ठुलो, अहिले भन्नुभयो उहाँ विशाल छ, हाम्रा विद्यार्थी पनि त्यहाँ गइरहेछन्, बसेका छन्, रुद्री पढिरहेछन्।
हो।
त्यस कारण चाहिँ उहाँलाई पनि म बधाई दिन चाहन्छु, किनभने यस्तो राम्रो वैदिक सनातन धर्मको प्रचार प्रसारको लागि चाहिँ उहाँले लागि खट्नु भएको छ। राजनीतिमा लाएर पनि राजनीति छोडिदिएर चट्ट आध्यात्मिकतामा उहाँले आफूलाई गर्नुभएछ। अब हाम्रो डाक्टर चन्द्रकुमार शर्माको बारेमा म कसरी चाहिँ उहाँसँग संलग्न भएँ भन्ने कुरा म दुई चार शब्द यहाँ भन्न चाहन्छु। 2059 देखि 61सम्म म झापामा सिडिओ थिएँ। त्यो बेलामा उहाँसँग पहिलो परिचय भयो। त्योभन्दा अगाडि मेरो नाम मात्रै सुनेको वा पोलिटिसियन पनि थियो, यो व्यवस्थामा चाहिँ काम गर्नुहुन्थ्यो, विभिन्न सङ्घ सङ्गठनमा काम गर्नुभयो, तर अध्यात्ममा यति साह्रो लागेको थिएन उहाँ। त्यो 59 सालमा मैले जब उहाँलाई परिचय गरेँ, परिचय गर्दा चाहिँ नि अनि हाम्रो जुन आत्मानन्द गुरु हुनुहुन्छ, अहिले वर्तमान किराँत धर्मको गुरु आत्मानन्द र महागुरु फाल्गुनन्दको अनुयायी, र उहाँ त्यो बेलामा लारुम्बामा ठुलो कार्यक्रम थियो, लारुम्बामा ठुलो कार्यक्रम थियो। त्यो कार्यक्रम सञ्चालन गर्ने कुरामा मैले पनि त्यहाँ जाने मौका पाएको थिएँ र त्यहाँ गुरुको दर्शन पनि गरेँ। र आध्यात्मिक चिन्तन, आध्यात्मिक दर्शन र धर्म, साहित्य, संस्कृतिमा चाहिँ कुनै पनि उ नभइकन, भेदभाव नगरिकन उहाँले जुन किताबहरू लेख्नुभएको छ, अहिले भर्खर हाम्रो मन्त्रीजीले भन्नुभयो 81-82वटा किताब लेखिसक्नुभयो, प्रवचन त कति दिनुभएको छ, कति उहाँले यो वास्तवमा उहाँको सत्वात् सञ्जायते ज्ञानम रजसो लोभ एव च। सत्वगुण भयो भने मान्छेलाई ज्ञान प्राप्त हुन्छ, रजोगुण आयो भने मान्छेलाई लोभ हुन्छ। लोभ प्रवृत्ति आरम्भ कर्मणा संस्प्रिय हुन्छ। लोभ भयो भने मान्छे तल खस्दै जान्छ र सत्वगुणी भयो भने निर्लोभी निर्गुणी भयो भने त्यो माथि माथि जान्छ, आकाशमा जो फ्लाइट त्यो अत्यन्त हलुका हुन्छ। र त्यो उहाँमा चाहिँ जुन जुन अहिले जुन हामीले उडन खटोला भन्छ नि, माथि उड्ने जस्तो क्या, फ्लाइङ ओभर, त्यो उहाँ चाहिँ यसरी उहाँको अध्यात्ममा उहाँ यसरी लाग्नु भएको छ कि वास्तवमा गुरुको कृपा नै, महागुरु फाल्गुनन्दको कृपा र वर्तमान गुरुको कृपा उहाँले पाउनु भएको छ र किराँत धर्म साहित्य उत्थानमा लाग्नुभयो। त्यो साथसाथै अब पछि आएर त ज्योतिषमा पनि लाग्नुभयो। किराँत ज्योतिषको पनि सायद मलाई लाग्छ नेपालमा उहाँ जस्तो उहाँभन्दा पहिले कोही पनि छैन। किराँत धर्मावलम्बीहरूले ज्योतिष सिकेर यत्रो पिएचडी गरेको मान्छे छैन, उहाँ नै हो। त्यस कारण उहाँलाई सम्मान गरौँ ताली बजाएर, किन हाम्रो त धर्म संस्कृतिमा यस्तो व्यक्ति हामीले पाउनु भने ठुलो कुरा हो। त्यस कारण म उहाँलाई फेरि यसमा पनि बधाई दिन चाहन्छु। र मैले त्यहाँदेखि उहाँसँगको मेरो सम्पर्क भएको आज 24-25 वर्ष जति भइसक्यो, निरन्तर रूपमा भइरहेको छ र यो सम्पर्क अझ राम्रो जाँदै जाओस्। उहाँ चाहिँ 100 वर्ष निरन्तर चाहिँ यस्तै धार्मिक कार्यक्रम गरेर अगाडि बढ्नुहुन्छ। तपाईँ हामीलाई चाहिँ नि उहाँले जो गाइड गर्नुहुन्छ धर्म संस्कृति र यो किराँत धर्मको बारेमा पहिले त्यति परिचय थिएन, नेपालमा प्रचार थिएन। 20-25 वर्षदेखि यता मात्रै यो यसरी प्रचारमा आएको जनसाधारणले थाहा पाएको। न त्योभन्दा अगाडि किराँत धर्म भन्ने कुरा के थियो भने एक ठाउँमा थियो, अर्को ठाउँमा थिएन। त्यस कारण अहिले सबै चारित्रिक सार्वत्रिक भयो। र नेपालमा जुन किसिमको अहिले हामीले भन्छौँ भने हामी शिव सम्प्रदाय, भगवान् शिव हाम्रो यहाँका को हो, भगवान् शिव नेपालको हो, पशुपतिनाथ नेपालको रक्षक हो, त शिवको हो कल्याणकारी हो, शिवको हो ज्योतिबिन्दु हो। त त्यो शिव र किरातार्जुनीय भगवान् किराँत धर्मको चाहिँ नि पनि पुरा त्यो भगवान् शिवबाट उत्पन्न भयो।
र शिवबाट उत्पन्न भएर त्यो के छ भने जहाँ जहाँ किराँतीहरूको छन् किराँतार्जुनीय भनेर चाहिँ यहाँ किराँत धर्म र पार्वती र उसको चाहिँ भयो। ल म धेरै लिन चाहन्न, त्यस कारण चाहिँ यो बोल्दै जाँदा आउँदो रहेछ कुराहरू। अनि त्यस कारण चाहिँ उहाँको जुन किसिमको छ उहाँलाई हामीले आज शुभकामना दिने हो। आजको शुभकामनामा यस्तो महत्त्वपूर्ण व्यक्तित्वहरूलाई हामीले पायौँ कि उहाँ यसरी चाहिँ उहाँ चाहिँ वास्तवमा अत्यन्त धर्मात्मा हो, अत्यन्त मानव आत्मा, मानव सेवामा खटिनु भएको। र आजको जुन यो भेला हो, एउटा कोठा भए पनि यो विशाल भेला हो। र मैले उहाँलाई सोधेको थिएँ जन्मोत्सव तपाईँ कहिले कहाँ भन्दा चाहिँ नि यसपालि यताउति माथि माथि चाहिँ लागे गुरुको सेवामा र विश्व हिन्दू महासङ्घको जनकपुर जानु पऱ्यो, त्यस कारण मैले साधारण गर्छु भन्नुभयो। ल ठिक छ, साधारण, त्यही साधारणलाई विशाल बनाउने हामीले। यो असाधारण भइसक्यो। यो तपाईँले सबै हामीले के सम्झौँ भने यहाँको उपस्थिति छ, यो संस्थागत उपस्थिति हो, यहाँ प्रतिनिधिमूलक उपस्थिति छ। यहाँ त्यो मास मात्रै होइन, पोलिटिसियनको मास उपस्थिति हो। त्यो मासले केही गर्दैन। यसमा क्राइम खारिएर आएका तिखारिएका व्यक्तित्वहरूको उपस्थित भएको हुनाले यो चाहिँ नि उपस्थिति हो।
म यहाँ हाम्रो डाक्टर साहबको जन्म जयन्तीमा चाहिँ चन्द्रकुमार शेर्पा। कहाँ हुनुहुन्छ? अहिले फोन गरेको
यसलाई छोटोलाई पनि माइक्रो उसमा चाहिँ नि म्याक्रो लोभमा जाने अवस्थाको छ। त्यस कारण म उहाँलाई आजको दिनमा यसरी धेरै धेरै शुभकामना बधाई दिँदै भोलिको दिनमा पनि उहाँ 100 वर्षसम्म यसै गरी यस्ता कार्यक्रमहरू बनाउँदै जाउँ र किराँत धर्म साहित्य ज्योतिषको उत्थानमा उहाँको जुन लगन छ त्यो लगन अझ बिस्तारै बढ्दै जाओस् भन्ने शुभकामना मेरो तर्फबाट, मेरा परिवारको तर्फबाट र सबै हामी सम्पूर्ण उपस्थित जनता जनसमुदायको तर्फबाट समेत म उहाँलाई अत्यन्त हार्दिकताका साथ यो चाहिँ शुभकामना शुभ भावना अर्पण गर्दछु।
ए ल, म एकछिनपछि गर्छु है त।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जन। सबैजना सुखी होउन्, नहुन् कोही पनि दुखी, देखौँ कल्याण सबको, रोग शोकादि केही नहोस्।
म एउटा कार्यक्रम थियो, एकछिनपछि गर्छु ल।
यिनै शुभ भावना शुभकामनाका साथ आफ्नो वाणीलाई विराम दिन्छु। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।